हाफ इन्च भनेको चाहिँ 1/2 भनेको हाफ इन्च होइन, जीआई पाइपको। ल क्वेसन अलिक राम्रोसँग बुझ्नु है। 1/2 हाफ भनेको हाफ इन्च जीआई पाइपको चाहिँ मिडियम क्लास, मिडियम भनेको चाहिँ थाहा छ नि होइन, हाम्रो जीआई पाइप चाहिँ प्रेसरको आधारमा चाहिँ के गरिन्छ, तीन भागमा विभाजन गरिन्छ गरेको छ भनेर बुझ्नु पर्नु पर्यो। यो मिडियम क्लास पाइपको अब वाल थिकनेस भनेर त बुझ्नुपर्छ होइन। ल त्यो चाहिँ तपाईँहरूलाई क्वेसन है, हाफ इन्च जीआई पाइपको मिडियम क्लास पाइपको चाहिँ वाल थिकनेस चाहिँ कति हुन्छ भनेर क्वेसन छ। अब अप्सनमा 3.25, अप्सन बीमा 4.85, अप्सन सीमा 2.65 र अप्सन डीमा है राम्रोसँग 2.09। एन्सर यसमा चाहिँ मेसेज नगर्नु है तपाईँहरूले। 3/4 भनेको कति इन्च हो? पौने इन्च होइन। 3/4 इन्चको जीआई पाइपको पौने इन्च जीआई पाइपको चाहिँ बाहिरी गोलाइ कति एमएम हुन्छ भनेर छ। क्वेसन भनेको चाहिँ पौने इन्च जीआई पाइपको बाहिरी गोलाइ कति इन्च हुन्छ भनेर छ, के अरे कति एमएम। क्वेसन नम्बर के अरे अप्सन एमा चाहिँ 14 एमएम, अप्सन बीमा 15 एमएम, अप्सन सीमा 26.9 एमएम र अप्सन डी है, अप्सन डीमा चाहिँ हाम्रो 20 एमएम। ल यसको पनि क्वेसन 2 को पनि मेसेज गर्नु है। जीआई पाइपको बाहिरी थ्रेड काट्नका लागि चुरी पनि भन्न सकिन्छ। बाहिरी थ्रेड अथवा चुरी काट्नको लागि कुन औजारको प्रयोग गरिन्छ? Option A pipe wrench, option B pipe vice, option C die set र अप्सन डी पाइप कटर। ल क्वेसन नम्बर 1 को, 2 को र 3 को, 1 को एबिसी, बी को एबिसी, यसरी छुट्टा चाहिँ एन्सर दिनु है। ल अब क्वेसन नम्बर 1 मा चाहिँ हाफ इन्च जीआई पाइपको चाहिँ मिडियम क्लास पाइपको चाहिँ वाल थिकनेस कति हुन्छ भनेर क्वेसन छ। यसमा धेरै जसो साथीहरूले चाहिँ के भन्नुभएको छ, डी भन्नुभएको छ होइन। ल अब अप्सन एकचोटि हेरौँ। एउटा चाहिँ 3.25 ए को छ एमा, बीमा चाहिँ 4.85 भनेको छ, सीमा चाहिँ 2.65 र डीमा चाहिँ 2.9 भनेको छ। यसको चाहिँ हाम्रो राइट एन्सर भनेको चाहिँ सी हुन्छ है। यसको राइट एन्सर भनेको सी 2.65 है। एको राइट एन्सर भनेको के हुन्छ, 2.65